झोपडी एसएसबीले जबरजस्ती हटाउन खोजिरहेको छ। त्यो हटाउन कोसिस गर्यो भने हामी सुस्तावासी त्यसको प्रतिकार गर्छौँ।
सुस्ता बचाउ अभियानको उपाध्यक्ष आदम खाँ। खास गरेर झोलुङ्गे पुलको सम्बन्धमा भन्न पर्दा राज्यले ठेकापट्टा गरेको 4 वर्ष भइसके त त्यो चाहिँ कि अहिलेको अवस्थामा पनि त्यो निर्माण अधीनमा परिरहेको छ। असोज 9 गतेको दिन सुस्ता चाहिँ कि तपाईँको अब सङ्घीय सरकारमा धेरै पटक जाँदाखेरि त्यतिखेर पनि सुस्ता बचाउ अभियानले यो कुरा उठाएकै हो र सङ्घीय मामला मन्त्रीले यसलाई बहुत राम्रो ढङ्गले लिनुभयो र हामी चाहिँ कि उसँग रकम फिर्ता, पेशी दिएको रकम फिर्ता र पुनः उसलाई उसको ठेकापट्टा खारिज गरेर हुन्छ कि या उसैलाई चाहिँ कि निर्माण दबाव दिएर निर्माण गराउन लगाउँदा हुन्छ भनेर भन्नुभएको थियो। र त्यो पेशी दिएको 3.5 करोड रुपियाँ राज्यले उसँग यो जेबी आश्रय त्रिशुली कन्स्ट्रक्सनसँग जाने कि राज्यले फिर्ता लियो। पछि आएर तपाईँको असोज पछि आएर चाहिँ 2-4 दिन चाहिँ उसले काम चाहिँ कि गरे चाहिँ गरे, तर उसको काम ग्राहीले के यसो पेस गरिरहेको छ भने, नजिरहरू के पेस गरेको छ भने अब केही दिन काम गरेर चाहिँ गर्ने, पछि आएर चाहिँ कि स्थानीय स्तरमा चाहिँ कि अब राजनीति अवरोध वा सुरक्षा अवरोधको कारणले काम गर्न मैले सकेन भने राज्यलाई ठग्ने किसिमको मात्रै काम गरेको। त्यो कारणले राज्यलाई अब पुनः फेरि पनि उसको ठेक्कापट्टा गरेर अनि त्यो पुल निर्माण गर्नपट्टि लाग्नुपर्छ, अर्को ठेकेदारले ठेक्का दिएर। र सुस्ताको झोलुङ्गे पुल निर्माण गरिदिँदाखेरि सुस्तावासीले नेपालको भूभागसँग जोडिँदाखेरि केही पर्सेन्ट उसको सुस्ताको कष्टहरू हराउँछ र नेपाल आवतजावत उसलाई सहजीकरण हुन्छ। जुन चाहिँ कि सीमामा विवादसँग विवाद हुँदाखेरि सुस्तावासीले आवतजावत बाटो नभएको कारणले पनि खुम्चिन पर्ने अवस्था छ। त्यो पुल निर्माण भयो भने त्यो खुम्चिन पर्दैन। अनि त्यो कारणले राज्य नै लाग्नुपर्छ त्यसको लागि। पुलको सम्बन्धमा ठेकेदारलाई बोलाउने, उसले गर्ने हो कि नगर्ने हो, अब त्यो अर्को टेन्डर गरेर भए पनि त्यो पुल निर्माण गराउनुपर्छ।
जब जब हम काठमाडौँ जाइए हमार ना हो पता चल पता चल। जब हम लोग पहले आइल ठेकेदार के खोजाहट भई, ठेकेदार फिर आइल, फिर काम करौला सब फिर भाग। आ पुल नहीं बनला से हमनी के इतना नदी हेलत में बरसात के टाइम में तो 3 घंटा 4 घंटा लागेला हमनी काठमाडौँ घाट पर पार जा। और तो समस्या पड़ला हमन के समस्या गाड़ी बड़ी जाते रास्ता गिल्ला रहेला, रहेला, पानी हेले बहुत रहेला। आई तक बंद बाटे, आई तक बंद बाटे, पानी
तपाईँको फाल्गुन 13 गते एसएसबीका 35 जना जवान र बिआर बाघाका डीएम उपस्थितिमा सुस्ता क्षेत्रमा आई, सुस्ताको भूभागमा I drone camera प्रयोग गरेकोमा हामी सुस्तावासी चिन्तित छौँ। त्यो तपाईँको निरन्तर आइरहेका छन्। त्यसले गर्दा हामीहरू सुस्तावासी यो ड्रोन क्यामेरा किन प्रयोग गरेको हो त्यसकोबाट हामी सशङ्कित छौँ र यो कुरा हामीहरू यो मिडियाबाट तपाईँको सरकारसम्म पुर्याइदिन लागि आग्रह गर्छौँ। अब तपाईँ यहाँ हाम्रो तटबन्ध गरेको ठाउँमा एउटा झोपडीको विवाद पनि तपाईँले सुन्नुभएको होला। त्यो विवादमा हामीहरूको आफ्नो त्यो जङ्गली जनावरबाट बच्नको लागि त्यो जुन हामीहरूको जोतबोकमा हाम्रो गेहुहरू लगाएका छन् त्यसबाट बचाउनको लागि एउटा झोपडी बनाएका छन्। साधारण झोपडी बनाएर बसेको कमल हर्जनको झोपडी एसएसबीले जबरजस्ती हटाउन खोजिरहेको छ। नहटाए पनि आगो लगाउन धम्की दिइरहेको छ। तर हाम्रो त्यहाँ बसेका सुस्तावासी सशस्त्रका जवान पनि त्यो झोपडी हटाउन मान्ने छैन, किनकि त्यो झोपडी हामीहरूको जोतबोकमा रहेको छ। जुन 7000 जुन हाम्रो जोतबोकमा छ त्यसमा रहेको हुँदा त्यो झोपडी हाम्रो हटाउन छैनौँ। त्यो हटाउन कोसिस गऱ्यो भने हामी सुस्तावासी त्यसको प्रतिकार गर्छौँ।
Audio Jungle. Audio Jungle. Audio Jungle.